जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, कला, साहित्य, खेलकुद लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दशौं महाधिवेशनको सन्दर्भमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य प्रेमलकुमार खनाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
महाधिवेशन छपक्कै लाग्यो
लाग्नु स्वाभाविक पनि हो, किनभने अब हामी विद्रोह गरेर भर्खरै मतलब चाहिँ अब आएका छौँ र विद्रोह गरेपछिको त पहिलो महाधिवेशन, तर कम्युनिस्ट आन्दोलनको हिसाबले हेर्नुहुन्छ भने हाम्रो दशौँ महाधिवेशन हो र यसको भव्य तयारी भइरहेको छ।
होइन?
देशव्यापी रूपमा, जिल्लाव्यापी रूपमा, जनसङ्गठनव्यापी रूपमा अहिले एकदम छ र भोलि प्रतिनिधि छनौट पनि काम छ र करिब
प्रतिनिधि छनौट कहिलेसम्म सकिन्छ?
भोलि 5 गते नै हो, देशभरि एकैचोटि हाम्रा अब जिल्ला तहका जस्तै जनसङ्गठन भयो, विभागहरू भए, निकायहरू भए, केन्द्रीय निकायहरू, यी सबै गरेर भोलि 5 गते एकै दिनमा हामी सक्छौँ र करिब 1840 जना प्रतिनिधिहरू हाम्रो चाहिँ मतलब चाहिँ निर्वाचित हुन्छन् र यो तयारी भइरहेको छ।
यो मैले अलिकति उयो गरेँ ल, भोलि 5 गते नभन्नु, आज 5 गते भन्नु ल, भोलि प्रसारण।
सरी, ल ए ल सरी।
प्रतिनिधि छनौट कहिलेसम्म हुन्छ?
अब 5 गते आज हामी अब देशभरि रूपमा अब जिल्ला तहमा, जनसङ्गठनव्यापी रूपमा, विभागव्यापी रूपमा र केन्द्रीय निकायव्यापी रूपमा चाहिँ एकै दिन हामी जुन गर्दैछौँ, यसबाट करिब 1840 जना प्रतिनिधि निर्वाचित भएर आउँदैछन्। हजुर,
प्रतिनिधि छनौटका काम सकिन्छ होइन आज भनेपछि?
सकिन्छ सकिन्छ।
अब के के बाँकी रह्यो त महाधिवेशनको काम?
होइन, मुख्य कुरो प्रतिनिधि छनौट भइसके त स्वाभाविक ढङ्गले अब हामी अब महाधिवेशन भन्ने बित्तिकै अब त्यो नीति विचार कार्यक्रमका बारेमा छलफल गर्ने हो, त्यसपछि लिडरसिप निर्माण गर्ने, यो मुख्य दुईवटा अभिभार आउँछन्। नीति विचार कार्यक्रमभित्र चाहिँ अब यो सिङ्गो विद्रोहकालदेखि यहाँसम्म आइपुग्दाको करिब 33 महिनाको हामी मसिनो गरेर समीक्षा गर्छौँ महाधिवेशनमा। त्यसपछि यो समीक्षा गरेका आधारमा चाहिँ नि अब हाम्रो कार्यनीतिक कार्यदिशा कता जाने भन्ने कुरा छ र यसपालिको हाम्रो यो पार्टीको महाधिवेशन ऐतिहासिक महत्त्वको बन्दैछ। र अब यस अर्थमा कि अब एक त विद्रोह गरेपछिको हामी यो पार्टीको महाधिवेशन गर्दैछौँ, त्यसै पनि यो ऐतिहासिक महत्त्वको हुन्छ।
के मानेमा ऐतिहासिक?
विद्रोह हामीले गऱ्यौँ दक्षिणपन्थी अवसरवादका विरुद्धमा, कम्युनिस्ट आन्दोलनभित्र चाहिँ एउटा मूल प्रभाव बनेको नेकपा एमाले दक्षिणपन्थी बाटो लिएर यो कम्युनिस्ट आन्दोलनलाई दिशाहीन बनाउने दिशामा गएपछि हामीले विद्रोह गर्न बाध्य भयौँ। त्यसपछि आएर अहिले हामीले महाधिवेशन गर्ने अर्थमा पनि यो पहिलो महाधिवेशन हाम्रो र यो ऐतिहासिक जुन भन्नुभयो।
यो महाधिवेशन गर्ने कुरो चाहिँ
दोस्रो कुरो अब हामी पार्टीमा अहिले महाधिवेशनमा हामी यस्तो डकुमेन्ट पेस गर्दैछौँ कि 18 वर्ष भएछ गणतन्त्र आएको। गणतन्त्र आएपछि हामी कम्युनिस्टहरूले, मार्क्सवादीहरूले, समाजवादीहरूले के निष्कर्ष निकाल्यौँ भने 62-63को चाहिँ मतलब चाहिँ परिवर्तन युगान्तकारी परिवर्तन भयो। त्यो परिवर्तनले सामन्ती राजतन्त्रलाई ढाल्ने काम गर्यो र त्यस अर्थमा चाहिँ नि पुँजीवादी जनवादी क्रान्ति, मार्क्सवादी भाषामा भन्दा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। दुनियाँमा अरू मुलुक पनि क्रान्ति त भए, जस्तो चिनकै कुरा गर्नुहुन्छ भनेदेखि 1949मा जनवादी क्रान्ति भयो, कोरियामा भयो, भियतनाममा भयो, सबैतिर भए। तर 62-63को क्रान्ति चाहिँ कस्तो भयो त्यो भनेदेखि बुर्जुवा मतलब चाहिँ वर्ग, लोकतान्त्रिक शक्तिहरू सहितको सम्मिश्रणमा हामीले समाजिक वर्ग, कम्युनिस्टहरू, वामपन्थीहरू मिलेर हामीले संयुक्त आन्दोलन गऱ्यौँ र त्यसले सामन्ती व्यवस्थालाई ढाल्ने काम गर्यो। तर अब अहिले हामी यहाँ कुन युगमा आएका छौँ भने पुँजीवादी युगमा आएका छौँ। त पुँजीवादी युगमा आउनु भनेको मतलब चाहिँ अब हामी के छ भने जानुपर्ने हाम्रो कोर्स कता हो त भने समाजवादमा जानुपर्ने छ। तर 18 वर्ष भएछ गणतन्त्र आएको। तर अब कम्युनिस्टहरूको चाहिँ हिसाबले हेर्नुहुन्छ भने के देख्यो भनेदेखि 18 वर्षसम्म चाहिँ अब बाटो कता हो भनेर नभनिरहेको, जबकि संविधानले नै भनिसक्यो नि त, समाजवादको आधार निर्माण गरेर जानुपर्छ, समाजवादको लक्ष्यका साथ जानुपर्छ भनेर संविधानको प्रस्तावनामा लेखिएको छ। तर दुःखका साथ भन्नुपर्छ वामपन्थीहरूले, कम्युनिस्टहरूले यो 18 वर्षसम्म ध्यानै दिएनन्। तर आज हाम्रो पार्टी एकीकृत समाजवादी नै पार्टी अहिले एउटा पहिलो पार्टी हुँदैछ कि हामी वे फरवर्ड टु सोसलिजम त्यस्तो नीति कार्यक्रम हामी ल्याइरहेका छौँ। नेपाली मोडेलको मौलिक कार्यक्रम समाजवादी क्रान्ति गर्ने कार्यक्रम लिएर आइरहेका छौँ। त्यस अर्थमा यो हिस्टोरिकल हुँदैछ। दोस्रो कुरो। तेस्रो कुरो भनेको चाहिँ के छ भने अब हामी एउटा नयाँ ढङ्गको पार्टी निर्माण गर्दैछौँ। विचार, सिद्धान्त, कार्यक्रम हिसाबले नै अब नयाँ हुनेछ हाम्रो समाजवादी पार्टी, अरू पार्टीभन्दा होइन, अरू वामपन्थी पार्टीभन्दा सिद्धान्तको हिसाबले, विचारको हिसाबले, कार्यक्रम हिसाबले नयाँ हुँदैछ। र अब हामी चाहिँ के भने कार्यशैलीको हिसाबले पनि, सङ्गठन निर्माणको हिसाबले पनि
यो महाधिवेशन गर्न अलिक ढिलो भयो होइन? जस्तै तपाईँहरू जोबाट चाहिँ विभाजन भएर आउनुभयो, नेकपा एमालेको त चाहिँ केही वर्ष अगाडि नै भयो होइन?
अब ढिलो त भयो। अनि यसो भयो, अब 33 महिना व्यतीत भएछ, हाम्रा अर्गनहरू त बन्नु पर्थ्यो नि महाधिवेशनमा त, त्यो
अहिले चाहिँ के सबै जिल्लामा सङ्गठन पुग्यो?
होइन छ, सङ्गठन छ। अब हामी तल आधारभूत तहसम्म त अझै पुगेका छैनौँ, तर एउटा हाम्रो के भने खुट्टा टेक्ने आधार त तयार भयो होइन, भएको छ।
आकारै लिएन नि है पार्टीले?
753 पालिकामा हामी पुग्ने उसमा छौँ, 6743 वडामा पुग्ने खालको कुरा भएको छ। जिल्लाव्यापी रूपमा हाम्रो सङ्गठन भएको छ, प्रदेशव्यापी भएको छ। यसको मतलब चाहिँ प्रकाशमा रहेर हामी महाधिवेशन गर्दैछौँ। तपाईँले भन्नुभएको चाहिँ अब विद्रोह गर्ने बित्तिकै महाधिवेशन त हुन सक्दैन थियो, यद्यपि हामीले एक वर्षभरिमा गर्नु पर्थ्यो होला, किनभने हामी त विद्रोह के लागि के गऱ्यौँ त, के का लागि गऱ्यौँ त भन्दाखेरि दक्षिणपन्थी असरवादका विरुद्धमा हामीले गऱ्यौँ र एउटा क्रान्तिकारी पार्टी निर्माण गर्ने र यो क्रान्तिकारी दिशामा चाहिँ पार्टीलाई लैजानुपर्छ भन्ने हाम्रो जुन कोर्स कारबार थियो, त्यो कुराका लागि हामीले टाइममै हामीले चाहिँ गर्नुपर्छ।
अहिले कति सदस्य छन् तपाईँहरूको पार्टीमा?
अब अहिले हाम्रो त डाटा आइ नै राखेको छ, यद्यपि हाम्रो अहिले 1,44,000 मतलब एराउन्ड 1,50,000को हाराहारीमा हाम्रो सदस्य नवीकरण भएको छ। र यो अर्थमा र अघिको कुरामा पहिला टुङ्ग्यौँ छ नि, त्यो त नवीकरण गरे त हुन्छ नि त अब
त्यत्रो मान्छे छ नेकपा एकीकृत समाजवादीमा? भोट त फेरि 3 लाख पनि आएन त।
अनि त्यो चाहिँ अब यसो छ, एक वर्ष अगाडिको कुरा भयो। अब अहिले हामीले बिचमा मिहिनेत गऱ्यौँ, महाधिवेशन गर्ने भनिसकेपछि स्वाभाविक ढङ्गले सदस्य नवीकरणमा हामी लाग्यौँ।
पार्टी बढ्दो नै छैन भनेपछि।
बढ्दो छ, बढ्दो ट्रेन्डमा छ। र यो महाधिवेशन पछाडि हेर्नु होला, एउटा छलाङ मार्छ, मार्नुपर्छ के अर्थमा पनि भनेदेखि अहिले करिब करिब वामपन्थीहरूको चाहिँ 10 लाख जनमत भड्किएको छ। मैले त्यसरी आङ्कलन गरेको छु। यो स्वतन्त्रका नाममा भन्नुहोस् वा पपुलिस्टका नाममा भन्नुहोस्, के का नाममा चाहिँ नि वामपन्थीहरूको भोट चोर्ने काम गरिरहेका छन्। हेर्नुहोस् है, हिजो 2/3 हाराहारीमा त भएको जनमतको वामपन्थी आज बिस्तारै खस्कँदै गएर कसले भोट लिइरहेको छ भने स्वतन्त्रले लिइरहेका छन्। सत्तो सराप तपाईँको टिभीबाट फेसबुकबाट गाली गर्ने अनि जनताले चाहिँ के त्यो प्रवृत्तिलाई मन पराउने कुरा भयो। त त्यो भोट भनेको वाम भोट पनि हो। त्यसैले अब हामी के गर्नुपर्छ भने यो 10-12 लाख जनमतलाई किन भड्काउने काम गरेको छ यो खालको प्रवृत्तिले। र जुन नयाँ पुस्ता तपाईँ हाम्रो जुन बिचबाट नयाँ पुस्ता अब 4-5 वर्षमा अरू तपाईँको चाहिँ 8-10 लाख जनमत मतलब के नयाँ पुस्ता आउनेछ भने करिब 20 लाख जनमत तपाईँको यतिखेर के भने वामपन्थीहरूले चाहिँ के छ भने सम्हाल्नु पर्ने तहमा छ। त्यसमाले आज हामीले छलाङ ल्याउनु परेको छ कि कम्युनिस्ट आन्दोलनभित्र हामीले चाहिँ एउटा छलाङ ल्याएर साँच्चीकै एउटा नयाँ ढङ्गको चाहिँ पार्टी निर्माण भइरहेको छ, नयाँ कार्यक्रम साथ आइरहेको छ र एउटा आशावादी जगाएर चाहिँ के छ भने जनतामा जानु नै पर्ने भएको छ। त्यस अर्थमा हजुर हजुर
अर्को कुरा मैले जोडेँ नि त, पार्टी अध्यक्ष कसलाई बनाउँदै हुनुहुन्छ?
अब यसो छ, नीति विचार कार्यक्रमहरू जब पास हुन्छन् होइन, त्यसपछि चाहिँ नि मतलब चाहिँ स्वाभाविक नीति र नेतृत्व महाधिवेशन भन्ने बित्तिकै के भन्छ भने मुख्य कुरो नीति हो, त्यसपछि नेतृत्वको कुरा हुन्छ होइन। नीतिको कुरा गर्दा चाहिँ आज हामी
नीतिको कुरो ल तपाईँहरूले समाजवादको लागि अब चाहिँ अघि बढ्ने भनेर तपाईँहरूले डकुमेन्ट फाइनल गर्ने तयारी गर्नुभयो, सम्भवतः त्यो महाधिवेशनबाट पास हुन्छ। नेतृत्व चाहिँ को?
अब व्यक्तिमा जानुभन्दा नि आज प्रवृत्ति के आएको छ भने, आज प्रवृत्ति के छ भने मतलब चाहिँ लिडरसिपको कुरा गर्दा चाहिँ नि अब भन्नुहोस् न, हिजो नौ महाधिवेशनमा कुरा गर्नु, एमालेको नौ महाधिवेशन गर्नुहोस्, अब माधव नेपाल मार्फत चाहिँ नि त्यहाँ डकुमेन्ट पेस भयो, जबकि त्यही हलभित्र केपी ओलीजी चाहिँ नि मलाई यो डकुमेन्ट पास भएको मतलब चाहिँ तपाईँले छलफल त गर्नुभयो तर मलाई जानकारी छैन, म यसका बारेमा पछि मेरा कुरा राख्छु भनेर त्यो क्लोजिङ रिमार्क्समा त्यो कुरा राख्नु भएको थियो। यसको मतलब के भने घुमाउरो पाराले उहाँले के छ भने डिफरेन्स गर्नुभएको थियो, डिफरेन्स गर्नुभएको थियो होइन। यद्यपि उहाँ फेरि पछि निर्वाचित हुनुभयो र त्यो नौ महाधिवेशनको हलको मान्छेहरूको पनि त्यो गम्भीर त्रुटि हो। नौ महाधिवेशनले के भनेको थियो, समाजवादी क्रान्ति गरेर जानुपर्छ भन्ने निष्कर्ष निकालेको थियो, तर भेग रूपमा के भने त्यसलाई सुस्पष्ट व्याख्या गर्ने कार्यक्रमिक रूपमा ल्याउने कुरा काम त गरेको थिएन। तर अब त्यसपछि नौ महाधिवेशन पछाडि जो लिडरसिपले के गर्नु ठुलो फोरमको आयोजना गरेर अब समाजवादी क्रान्तिमा जाने भएपछि कस्तो कार्यक्रममा साथ जाने भनेर त्यस्तो आयोजना गर्नुपर्थ्यो, अब त्यो काम उहाँबाट भएन। त्यसमाले कम्युनिस्ट आन्दोलनभित्र के भुल भइरहेछ भने नीति एउटाको पास हुने अनि नेतृत्व अर्को निर्वाचित हुने, त्यो घटनाक्रमले आज
यो अहिलेको कार्यनीति चाहिँ कसले लेखेका हुन्?
होइन। राजनीतिको कुरा गर्दा चारवटा दस्तावेज छन् हाम्रा। हेर्नुहोस्, अब यसलाई त अब हामीले छुट्याएर जाने कुरा भयो।
त्यो दस्तावेजहरू को कसले लेखेका हुन्?
अब राजनीतिक प्रतिवेदन अध्यक्षले पेस गर्नुभएको छ, हुन्छ, तयार गर्नुभएको छ, लेख्नुभएको भन्ने कुरा छ होइन।
अध्यक्षले लेख्नुभएको?
अब अध्यक्षको तर्फबाट प्रस्तुत भएको हुँदैछ। त्यसपछि समाजवादी क्रान्ति गर्ने कार्यक्रम मतलब सामान्यता झलना खनालले लेख्दै हुन्छ, तयार गर्दै हुन्छ र संगठनात्मक सिद्धान्त चाहिँ महासचिव घनश्याम भूषालले र विधान चाहिँ अब हाम्रो उपाध्यक्ष विदुराम भूषालले पेश गर्दै हुनुहुन्छ, होइन?
सबैको बराबर कन्ट्रिब्युसन रहेछ त त्यसो भने।
होइन, त्यसो त त्यो त अब जिम्मे पाउनुभयो चारजनाले, त्यसपछि त्यसलाई ल्याएर बैठकमा ल्याउने काम भएको छ। सहमति असहमति के कुराहरू छन् ती कुराहरू होइन।
त्यतिमध्ये चाहिँ कसलाई बनाउँदै हुनुहुन्छ तपाईँ?
अब व्यक्तिमा नजाउँ, अहिले मैले भनेको पहिला हामी केमा पहिला
भनेपछि अहिलेसम्म उम्मेदवार फाइनल भएको छैन,
के कुरामा हामी टुङ्गो हौँ भन्यो नि पहिला आज हामी कस्तो लिडरसिप निर्माण गर्ने भन्ने तहमा जानु पर्यो। आज जनताले के चाहिरहेको छ, होइन?
कस्तो गर्दै हुनुहुन्छ त?
हो, जनताले के चाहिरहेको छ अथवा
जनताको चाहना अनुसार गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
जनताको चाहना हुन्छ। किनभने आज अब यसो छ, अब म अघि तपाईँकै यो महाधिवेशनको कुरामा अघि भन्दै थिएँ कि आज हामी एउटा हिस्टोरिकल महाधिवेशन हुन्छ, गर्नुपर्छ र एउटा माइल स्टोन हुँदैछ एकीकृत समाजवादी पार्टीको यो महाधिवेशन।
कसलाई बनाउँदै हुनुहुन्छ त्यो भन्ने सक्ने अवस्था छैन।
यस अर्थमा कि कोसे ढुङ्गा हुँदैछ। तर त्यसका लागि के हुनु पर्यो, नीति विचार कार्यक्रममा पनि हाम्रो नयाँपन आउँछ, कार्यशैलीमा नि अब हामी क्रान्तिकारी ढङ्गले हामी जानुपर्छ। आज वामपन्थीहरू हामी के भयौँ भनेदेखि बहुदल आएदेखि यहाँसम्म आइपुग्दा 30 वर्ष व्यतीत भएछ, 34 33 वर्षै व्यतीत भएछ। सबै हामी के गर्यौँ त भनेदेखि नि संसदीय दलमा गएर फस्ने काम गऱ्यौँ। क्रान्तिकारी हिसाबले चाहिँ हाम्रो कार्यशैलीहरू भएन, सबै कुरा सत्ता नै हो भन्ने तहमा हामी पुगिरहेका छौँ। त्यसैले यो कार्यशैलीलाई हामीले तुरुन्तै बदल्नुपर्ने हुन्छ र त्यसका लागि चाहिँ हामी त्यो क्रान्तिकारी कार्यशैलीको पनि कुरा हाम्रो दस्तावेजमा आउनेछ। त्यसै गरेर चाहिँ जीवनशैलीको कुराहरू, अब हामी कम्युनिस्ट पार्टीका मतलब मान्छेहरू भनेको एउटा सर्वाधिक मतलब चाहिँ जीवनशैली दृष्टिकोण हुनुपर्छ। अब हाम्रा व्यवहार व्यवहार के भइरहेको, बुर्जुवा जस्तो भइरहेको छ। एउटा बुर्जुवा पुँजीपति र एउटा कम्युनिस्ट नेताको बिचमा तुलना गर्न चाहिँ मतलब जनताले तुलना गर्यो भने उस्तै लाग्छ। हेर्नुहोस्, उस्तै गाडीमा हिँडेको छ, उस्तै मान सम्मान पाएर हिँडेको छ, खाता लाएको छ, माला लाएको छ, एयरपोर्टमा गयो भने तपाईँको चाहिँ अगाडि पछाडि अगुवा र पिछुवा हुन्छन् मान्छेहरू। अब यस्तो खालको भने यो त एकदम भद्दा बुर्जुवा शैली भयो नि त। त्यसले गर्दाखेरि
यो यस्तो भयो क्या, यो जस्तै मैले ठ्याक्कै सोधेको प्रश्नै आएन।
म आउँदैछु।
तिनजना नेताहरूको चर्चा छ बजारमा, माधव नेपाल अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, झलनाथ खनाल होइन सम्मानित नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, घनश्याम भूषालको पनि नाम आइरहेछ।
ठिक छ त,
यतिमध्ये नै त बन्ने होला नि त अध्यक्ष कोही,
ठिक छ। अब त्यसो हुनाले अब अहिले हामी आजको दिनमा
कि योभन्दा फरक त अरू कोही छैन?
हामी आजको दिनमा यहाँ बसेर तपाईँसँग कुरा गरिरहँदा हामी के कुरा चिन्तन गरिरहेका छौँ भने यो एकीकृत समाजवादी पार्टी युनिफाइड पार्टी हुनुपर्छ, होइन? एकताबद्ध पार्टी हुनुपर्छ, होइन? युनिफाइड बनाएर जाने तहमा जानुपर्ने हुन्छ। लिडरसिपको नाममा, चुनावमा उठ्ने नाममा लेबल लगाएर प्यानल बनाएर जो हिँड्ने खालको कुरा हुन्छ यो हामीलाई मान्य हुँदैन।
यो युनिफाइड भनेको त फेरि यो त सर्वसम्मत हो नि त तपाईँको भाषामा त।
एक त त्यसो हुनाले त लिडरसिपले हिम्मत गर्नु पर्यो, कसलाई अगाडि बढाउँदा हामी मतलब एकताबद्ध हुन सक्छौँ। र
सर्वसम्मतको कुरा गर्दाखेरि त फेरि माधव नेपाल बाहेक अरूतिर सर्वसम्मत त हुने सम्भावना छैन भन्छन् नि।
विचार यस्तो नि, विचार पनि दिनु सक्नु पर्यो, होइन? विचारलाई ड्राइभ गर्न सक्ने हुनु पर्यो, होइन? अघि नै हामीले भन्यौँ नि दुईवटा महाधिवेशन त हामीले उदाहरण दियौँ नि, एमालेको नौँ महाधिवेशन अनि तपाईँको हिजो 14 सालको चाहिँ दोस्रो महाधिवेशन, नीति एउटाको अनि तपाईँको चाहिँ नि लिडरसिप अर्को भयो। त्यसो भने अहिले हामीले के गर्नुपर्छ त भन्ने चाहिँ नि यहाँ लिडरसिप निर्माण गर्दा पनि हामीले के गर्नुपर्छ भने एकताबद्ध पार्टी बनाउने तहमा जानु पर्यो। अब सबै नेताहरू जुझ्ने।
होइन, त्यतिका नेताहरू तिनैजना चाहिँ नीति नबुझेका होइनन् होला, नीति बुझ्ने पार्टीलाई गाइड गरेर यहाँसम्म आइरहेका नेताहरू हुनुहुन्छ फेरि तिनैजना।
र अर्को कुरा के छ हामीले ख्याल गर्नु अहिले ध्यान दिनुपर्ने भएको छ भने लिडरसिपको चाहिँ के भने हस्तान्तरणका कुरा, पुस्तान्तरणका कुराहरू र रूपान्तरणका कुराहरू। हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण हो। मैले रूपान्तरणबाट कुरा गर्छु। मैले अघि नै भन्यौँ नि 18 वर्ष भएछ मलाई चाहिँ पुँजीवादी क्रान्ति भएको, अनि हामी कता कता गहिरो गहिरो पाराले जबजगै कुराकानी गरिरहने
यो तपाईँको जुन कुरा आइरहँदाखेरि कतै चाहिँ लिडरसिपै अब ट्रान्सफरको कुरा पो हो कि या घनश्याम भूषाल अहिले घनश्याम भूषालको नारा त्यो भनेर भन्दै हुनुहुन्छ भन्ने सुनिन्छ है बजारमा।
हो। त्यसो होइन, ठिक छ। होइन, हामी अहिले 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 व्यक्तिमा नजाउँ। मैले तिनवटा कुरा भने, हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण, यी तिनवटा कुरा भएन भने के हुन्छ त भने तपाईँको अब यो मुभमेन्टलाई हामी अगाडि बढाउन सक्दैनौँ। हेर्नुहोस्, मैले अघि नै भने नि 18-20 लाख जनमत भड्किसकेको छ। आज हामीले छाल ल्याउनु परेको छ, काम गर्नु परेको छ। अनि आज नेताहरूमा एक खालको चाहिँ के छ भने चाहिँ वितृष्णा बढिरहेको छ। त्यसमाले आज हामी रूपान्तरित हुने कुरा र यसलाई गर्ने कुरामा जानुपर्छ। आज मैले रूपान्तरण कुरा के भनेको थिएँ भनेदेखि 18 वर्ष भयो त हामीले गणतन्त्र ल्याएको, पुँजीवादी क्रान्ति सम्पन्न भयो, खोइ त अहिलेसम्म हामीले कार्यक्रम त ल्याउन सकिरहेका छैनौँ। हामी सरकारमा गइरहेका छौँ, तर त्यहाँ चाहिँ मतलब हामीले न हाम्रो समाजवादी नीति कार्यक्रम लागू गर्न सकेका छैनौँ। त्यसमाले रूपान्तरित हुने ढङ्गको मतलब चाहिँ हामीले लिडरसिप निर्माण गरेर जानु पर्यो। त्यो खालको नीति कार्यक्रमलाई
तपाईँले त्यसो भनिरहँदा दुईटा स्ट्रङ तर्कहरू अगाडि आएको छ, जस्तै माधव कुमार नेपालको पक्षमा, माधव कुमार नेपालको विकल्प छैन। माधव कुमार नेपाल यो पार्टी बनाउने क्रममा माधव नेपालले धेरै मेहनत गर्नुभएको छ। अहिले नै उहाँलाई एकदम पदबाट हटाइहाल्नुपर्ने अवस्था आएको छैन भन्ने एउटा तर्क आएको छ। अर्को तर्क आएको छ पूर्व प्रधानमन्त्री झलनाथ खनाल, जो चाहिँ वैचारिक नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, लामो समय चाहिँ 33 सालतिर पनि चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व गरेको चाहिँ एउटा अनुभवी नेतृत्वकर्ता हुनुहुन्छ। उहाँहरूलाई उहाँ त्यत्तिको अनुभवी मान्छेलाई अध्यक्ष बनाउनुपर्छ भनेर झलनाथ खनाल को पक्षमा पनि तर्क आएको छ। त्यो तर्कहरू आइरहँदा चाहिँ के भन्नुहुन्छ तपाईँ त्यो विषयमा?
त्यही त मैले भने पद एउटा छ अध्यक्षको होइन, अनि अब आकाङ्क्षी र चाहिँ के छ चर्चामा आएका दुई वा तिन भन्दा वा तिनजनाको जो चर्चा आएको भन्नु पनि अब यहाँभित्र हामीले एकोमोडेसन गर्नुपर्छ। कसरी गर्नु पर्यो? मैले अघि भनेको तिनवटा कुराहरू, हस्तान्तरण, पुस्तान्तरण, रूपान्तरणको कुरालाई पनि हामीले यहाँभित्र सम्बोधन गर्नु पर्यो। जनताको त्यो चाहनाको पनि कुराहरू हामीले लिएर जानु पर्यो। अर्कोतिर चाहिँ के हुन्छ त भन्नुहुन्छ भने चाहिँ लिडरसिपको चाहिँ तपाईँको चाहिँ हस्तान्तरण पुस्तान्तरण कुराहरू गरेर जानु भएन भने अब तपाईँको चाहिँ मान्छेमा उत्साह पनि हुँदैन नि त होइन। त्यसैले हामी के चाहन्छौँ त भने यतिखेर लिडरसिपको हस्तान्तरण पुस्तान्तरण पनि भएर जानुपर्छ।
त्यसो भने दुई ठुला नेताहरूको व्यवस्थापन के हुन्छ त त्यसो हो भने त?
त्यो त सजिलो छ त, उहाँहरूले राजी मान्नुभयो, इच्छुक हुनुभयो भने मैले त के भन्दै आएको छु, म त पार्टी बैठकमा नै बोल्दै आएको छु, कोही पनि सक्षम नेताहरू, वैचारिक नेताहरू, साङ्गठनिक गर्ने नेताहरू जो अग्रज हुनुहुन्छ, तर कतिपय कारणले अब के छ भने चाहिँ उहाँहरू चाहिँ डे टु डे फङ्सनमा फङ्सनिङ हुन सक्नुहुन्न होइन,
के उहाँहरूलाई रिटायर गर्ने हो अब?
नगर्ने, न रिटायर गर्नु हुँदैन, कमिटीभित्र इन हुने, कोही पनि बाहिर हुँदैन सक्षम नेताहरू। तर के गर्नुपर्छ भने एउटा नयाँ संरचना निर्माण गर्नुपर्छ, स्टियरिङ कमिटी है।
कस्तो?
पहिलो पुस्ताका नेताहरू स्टियरिङ कमिटीमा रहने, माथिबाट स्टियरिङ गरिरहने, यी कमिटीभित्रै हुनुहुन्छ। तर डे टु डे काम चाहिँ, साङ्गठनिक काम र डे टु डे काम चाहिँ कसले गर्ने? दोस्रो पुस्ताले गर्ने। मिलेन कुरा, पार्टी त एकताबद्ध भयो त, त्याग गर्न सक्ने कि नसक्ने? हामी सधैँभरि एउटै पदमा टाँसिरहने। ए बाबा हेर्नुहोस् तपाईँ,
तर सुन्नु न, दुवैजना नेताहरूको इन्टरभ्यू पनि सुनिराख्नै भएको होला तपाईँले, दुवैजना छोड्ने मुडमा त हुनुहुन्न नि।
होइन मैले यसो हेरिरहेको छु कि अब शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो 5 पटक, के भयो भन्नुहोस् न? प्रधानमन्त्री मात्रै भइरहने, चमत्कारी काम त एकचोटिको हुँदा हुनसक्छ नि त, दुईचोटि हुँदा हुन्थ्यो। अनि पटक पटक मान्छे हुनुपर्ने कुराले त के भने गर्नुभयो।
मनमोहन अधिकारीले 9 महिनामै चमत्कार गरे।
त्यसो आज हामीले किन पब्लिकको चाहिँ मतलब हेर्नु पऱ्यो कि पब्लिक आज के छ भने रुष्ट भइरहेको छ, पब्लिक रुष्ट भइरहेको छ नि, त्यो कुरा त लिडरसिपले रियलाइज गर्नुपर्छ। मेरो कारणले उहाँले यद्यपि कुनै मतलब चाहिँ गोलमाल गर्नुभएको छैन होला, तर पर्फर्मेन्स त आउनु पऱ्यो नि त।
तर अर्को छ नि, जस्तै घनश्याम भुसालको हकमा पनि आलोचना हुने गरेको छ नि, उहाँ पछिल्लोचोटि आउनुभयो
सबै पछि आएको त हामी, तपाईँ पछि आउनु होइन, पछि त ठिक छ त, होइन ठिक छ त,
होइन, जस्तै चुनाव पछाडि तपाईँको तपाईँहरूले विद्रोह गरिरहँदा त फेरि तपाईँहरूसँग हुनुहुन्थेन त्यो भनिन्छ नि त फेरि।
होइन त्यो त यसो नि पछि होइन, अघि आएकै पछि आएको त सबै हामी पछि आएको, हामी विद्रोही नै हौँ। घनश्यामजीहरू वा 10 भाइहरू साथीहरू चाहिँ के छ भने त्यहाँ एमाले भित्रै लड्नुभयो, भिड्नुभयो र त्यहीँ रहनुभयो। हामी अलिक चाँडो मतलब आयौँ, अनि अलिक चाँडो आएर अनि अलिक पछि आयो भन्ने आधारमा अनि त्यहाँ तपाईँ लिडरसिप त्यो मतलब यसरी अगाडि आएको फल्न अनि त्यसले गर्दा पछाडि आएको फल्न भन्ने हुन्छ। हामीले के भन्यौँ, नयाँ ढङ्गको पार्टी निर्माण गरेर जानुपर्छ भनिरहेको।
यो पार्टी बनाउने क्रममा घनश्याम भुसालको त्यत्रो धेरै कन्ट्रिब्युसन छैन भन्ने आरोप लाग्छ नि,
अनि त्यसो त यसो नि, बजारमा कसले के खेती गर्नु थालेको छु मलाई अहिले महाधिवेशनको बेला त्यतापट्टि जानु हुँदैन,
होइन? त्यसको पनि त स्ट्रङ डिफेन्स त होला नि त।
होइन त्यतापट्टि जानु हुँदैन। त्यसो गर्नुभयो भने त व्यक्तिव्यक्तिका मतलब आलोचनामा जानुपर्छ होइन, नेताहरूकै बारेमा त्यसरी जानु हुँदैन। र मलाई के भने सबैलाई एकोमोडेट गर्ने हिसाबको हामीले चिन्तन हुनु पऱ्यो यतिखेर। के के कुरा, नीति विचार सिद्धान्त पनि सही हुनु पऱ्यो, कार्यशैली पनि हाम्रो क्रान्तिकारी हुनु पऱ्यो र हाम्रो जीवनशैली पनि सर्वाधिकृत भएर जानु पऱ्यो, लिडरसिप पनि के होस् भने नयाँपन आओस्। मैले अघि नै भने नि तपाईँले, अब हाम्रो यो समाजवादी पार्टी त के हुँदैछ भने एउटा माइलस्टोन हुँदैछ। यदि हामीले यो महाधिवेशनबाट सबै कुरा नयाँ ल्याउन सक्यौँ, नीति विचार कार्यक्रममा नयाँ, कार्यशैलीमा चाहिँ क्रान्तिकारीपन, जीवनशैलीमा सर्वाधिकृत हुने जाने र लिडरसिप पनि हामीले नयाँ ल्यायौँ भने अब के भन्छ भने यसका आधारमा चाहिँ अब वाम आन्दोलनभित्र एकताको एउटा आधार तयार हुन्छ। मान्छेहरूलाई कस्तो एलर्जी भइरहेको छ भने 40 वर्षसम्म एउटै मान्छेले लिडरसिप गरिरहेको छ आन्दोलनमा होइन। अनि तपाईँको चाहिँ नि अब
तपाईँहरूले नेता बनाइराख्नु भयो त।
अन्तिमसम्म तपाईँको चाहिँ के छ भने नेता भइरहने हिसाबले हिजोका चाहिँ 70 वर्षको उमेर पनि हटाएर जाने होइन, अनि कार्यकर्ता ताली बजाउने यस्तो भएको जनताले त्यता त्यस्तो चाहिरहेको छ, कार्यकर्ता चाहिँ ताली बजाइरहेको छ। 70 वर्ष हटाइदियो उसले, एउटा लिडरसिपले चाह्यो यो नराखौँ भनिदियो, ताली बजाइदियो। जनताको हेर्नुहोस् त्यहाँ अपेक्षा के छ हेर्नुहोस् त, जनता इरिटेड भइसकेको छ। त्यसो हुनाले आज हामीले के गर्नु, सबैलाई सम्बोधन गर्ने गरी हामीले एकताबद्ध पार्टी बनाउने भनेको यही तरिकाबाट हुन्छ। हामी कोही पनि आउट नहुने, इन हुने हो, इनमै रहने हो। तर हाम्रो भूमिकाहरू के गर्नुपर्छ भने अग्रजहरू, विद्वानहरू होइन, तपाईँको चाहिँ नि त्यस्ता व्यक्तित्वहरूले के गर्नुपर्छ, स्टियरिङ कमिटीमा रहने त्यो खालको कन्सेप्टबाट जानुपर्छ। यो नेपालमा एउटा नयाँ प्रयोग पनि हुनसक्छ, नयाँ। यद्यपि म यसलाई तपाईँको राजनीतिभन्दा अलिक बाहिर पनि लान्छु तपाईँलाई। संस्थान ब्याङ्कतिर हेर्नुहोस् त, त्यहाँ के हुन्छ, प्रमुख कार्यकारी अधिकृतले होल ब्याङ्कको कमान्ड गरिरहेको हुन्छ, अपरेसनको चाहिँ मतलब गरेको हुन्छ, र माथिबाट पोलिसी कसले दिइरहेको हुन्छ, सञ्चालक समितिले दिइरहेको हुन्छ। भने जस्तै कम्युनिस्ट पार्टीभित्र पनि अब हामीले के गर्नुपर्छ, यो कन्सेप्टबाट जानुपर्छ। अब
तर यस्तो हुँदैन पछि फेरि त्यो दुईवटा लेयर बनाइरहँदा
लेयर हुँदैन, एउटै लेयर हो।
जोसँग चाहिँ कमिटीको नेतृत्व हुन्छ, लठी त उनकै हातमा हुन्छ, जसको हातमा लठी त्यसले बजाउने त होइन फेरि।
होइन होइन, यसो छ, होइन, स्टियरिङ गरी पोलिसीले दिएका कुराहरू अपरेसन लेभलमा कार्यकारी मान्छेले, साङ्गठनिक मान्छेले काम गर्छ। यद्यपि सबैको भूमिका हुन्छ स्टियरिङ। हेर्नुहोस्, मैले हेर्नुहोस् है,
सुन्नु न, स्टियरिङ कमिटीले दिने सल्लाह केन्द्रीय कमिटीले मान्दिन भन्न पनि त पायो नि त।
होइन नि, यसो छ, स्टियरिङ कमिटी सहितको
त्यसो हुँदा त तपाईँहरूले भन्नुभएको व्यवस्थापन त अपमानजनक हुन सक्छ।
होइन, हुँदैन हुँदैन। स्टियरिङ कमिटी भनेको कस्तो हुन्छ भने यसले रणनीतिक तर्जुमा गर्छ, स्ट्राटेजिक प्लानिङका कुरा गर्छ होइन। जस्तो अघि तपाईँले भन्नुभयो नि, हाम्रो सङ्गठन किन विस्तार भएन, उसले के गर्छ, एउटा स्ट्राटेजिक प्लान ल्याउँछ, त्यस्तो एउटा नीति दिनेछ। आज हाम्रो पार्टीले किन आज चाहिँ वर्ग सङ्घर्षमा भुत्ते भयो, स्ट्राटेजिक प्लान ल्याउँछ उसले, उदाहरणको लागि मैले भन्नु खोजेको होइन। आज हामीहरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ हाम्रो चाहिँ अझै मतलब अगाडि बढ्नुपर्छ। जस्तो अहिले हामी समाजवादी क्रान्ति गर्ने कुरा गरिरहेका छौँ, हामीलाई त धेरै कुरा समाजवादी क्रान्तिको लागि चाहियो नि, त्यस्तो क्रान्तिकारी पार्टी चाहियो, नीति विचार चाहियो, आम व्यापक जनसमुदायमा पुगेको हुनु पर्यो, किसानका बिचमा, श्रमजीवी वर्गका बिचमा पुग्नु पर्यो र वर्ग सङ्घर्षलाई तेज बनाएर जानुपर्ने भएको छ हो। अर्कोतिर के छ भने हामीले राष्ट्रिय पुँजी निर्माण गरेर जानु परेको छ। दलाल पुँजीवादलाई चाहिँ निषेध अन्त्य गरेर राष्ट्रिय पुँजी निर्माण गरेर मात्रै हामी के गर्ने, व्यापक रूपमा चाहिँ औद्योगिकरण गर्ने, राष्ट्रिय पुँजी निर्माण गरेर व्यापक रूपमा लगानी गर्ने, उत्पादन बढाउने, रोजगारी बढाउने, अनि मात्रै तपाईँको चाहिँ के छ भने हाम्रो चाहिँ मतलब यो विकास र समृद्धि हासिल हुन्छ। त यस्ता चिन्तनहरूको चाहिँ के छ भने स्टियरिङ कमिटी मतलब मार्फत चाहिँ नि त्यहाँ पोलिसीहरू आउँछन्, त्यसलाई यो कमिटीले एडप्ट गर्छ, आत्मसात गर्छ अनि इम्प्लिमेन्टमा जाने हो। तर आज हेर्नुहोस् अब,
अर्को कुरा मैले यहीँ जोडेँ ल, नेताहरूसँग छलफल त गर्नुभएको छ, निरन्तर सुझाव दिनुभएको छ, तपाईँहरू योपल्ट बिदा हुनुहोस्, तपाईँहरू स्टियरिङ कमिटीमा बस्नुहोस् भनेर सल्लाह दिनुभएको छ।
अनि सुन्नु अब अर्को होइन, हाम्रो गाउँघरमा के हुन्छ भने नि, अब हेर्नु तपाईँ नाति पर्नु भएको छ, तपाईँको बुबा हजुरबा, अब हजुरबाले नै तपाईँको अहिले पनि त्यो घरबार चलाइरहने, बुबा पनि तपाईँको एजभन्दा चाहिँ नि अरू 20 वर्ष जेठो हुनुहुन्छ, तपाईँ नाति हुनुहुन्छ, अनि हजुरबाले तपाईँको चाहिँ सबै काम गरिरहनु हो भने कस्तो होला? तपाईँमा कुनै ऊर्जा हुन्छ? सबै हजुरबाले गर्नुहुन्छ। गाईगोठ दुहुन जाने पनि हजुरबा, घाँस काट्न पनि जाने हजुरबा, खेताला पातला लगाउने हजुरबा, अनि पैँचो ऐँचोको लागि पनि जानुभयो हजुरबा। त्यो त हुनु सक्दैन नि त। तपाईँ नातिमा तपाईँ ऊर्जै आउँदैन त्यसो भए चाहिँ, ए हजुरबाले गरिहाल्नुहुन्छ, बुबामा पनि ऊर्जा आउँदैन। त्यसो हुनाले आज हामीले के गर्नु पर्यो भने त्यो तपाईँ त यसो नि, अब त तपाईँको फ्युचर हो नि त, तपाईँले अब यो समाज निर्माण गर्ने हो नि त। त्यसो हुनाले हामीले त्यो तहबाट पनि हामीले के भने लिडरसिपको निर्माण र विकासमा विस्तार गरेर जानुपर्छ।
मैले अघि सोधिरहेको थिएँ प्रश्न,
हजुर हजुर,
नेता दुई ठुला नेताहरूलाई चाहिँ यो कुरा तपाईँहरूले राख्नु भएको छ, बिदा हुनुहोस्, तपाईँहरूले अभिभावकको भूमिका निर्वाह गर्नुहोस्, तर यो कार्यकारी जिम्मेवारीबाट चाहिँ तपाईँहरू
होइन विधा, होइन विधा त होइन, मैले भनिरहेको कन्सेप्टबाट त विधा हुनुहुन्न, हुन पाउनुहुन्न उहाँहरू। सक्दिनँ, शारीरिक अवस्था छ भन्नुहुन्छ भने त रिटायरी गरेर जाउँला, सल्लाहकारी भूमिका जाउँला, के गर्नुला, ज्येष्ठ कम्युनिस्ट मञ्चको कुरा होला। तर आज उहाँहरूमा ऊर्जा छ होइन, ऊर्जा छ भनेदेखि हामीले के गर्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूबाट मैले अघि नै रणनीतिक मतलब चाहिँ योजनाका लागि, नीतिका लागि हामीलाई उहाँहरूलाई अभिभावकको रूपमा लिएर जानु
उहाँहरूसँग त ऊर्जा भएर नै त अहिलेसम्म चाहिँ नेतृत्व गर्छु भनिरहनु भएको छ नि। त्यसो त फेरि
होइन, भन्नु एउटा कुरा हो, भन्नु एउटा कुरा हो। हाम्रो त मतलब देश त होइन, कुद्नु एउटा कुरा हो।
कुदी पनि रहनु भएको छ, गरिरहनु भएको छ।
त हामीले तात्विक परिणाम के ल्याउन सक्यौँ भन्ने नि कुरा चाहियो। तपाईँ कुदिरहनु भएको छ होइन, कुदिरहनु भएको छ, तर तपाईँ परिणाम आउन सक्यो भने हुँदैन नि त, परिणाम आउनुपर्छ नि त होइन।
परिणाम आएन, निष्कर्ष यही हो तपाईँहरूको।
परिणाम मतलब के छ भने त्यसमा लिडरसिपले के गर्नुपर्छ भने आफूलाई
यत्रो 10-10वटा सिट चाहिँ प्राप्त गर्नु भएको छ, नयाँ पार्टी बनाउनु भयो, सरकारमा निरन्तर हुनुहुन्छ।
होइन यसो लिडरसिपले होइन यसो नि रिभिजिट गर्ने पर्छ क्या हामीले हाम्रा भूमिकाहरूमा होइन। मैले भूमिका निर्वाह एकचोटि मैले अघि पनि एउटा प्रधानमन्त्रीको उदाहरण दिएँ नि, तपाईँले एकचोटि प्रधानमन्त्री, दुईचोटि हुनुभयो, तेस्रोचोटि हुनुभयो, गर्नुभयो के त? तपाईँ पाँचचोटि अब छैटौँचोटि तपाईँ प्रयत्न गर्दै हुन्छ, बेकार कुरा क्या त्यो। तपाईँ गर्ने सक्ने भएदेखि तपाईँले एकचोटि दुईचोटिमा गरिहाल्नुहुन्छ नि त।
भनेपछि उहाँहरूमा गर्ने ल्याकत रहेन।
ल्याकत छैन, छ अनुभव छ, एकदम अथाह अनुभव छ, चिन्तन छ, तर त्यो के छ भने त्यसलाई हामीले हस्तान्तरण पुस्तान्तरण गर्न सक्नुपर्छ, ताकि त्यसले के गर्छ त भने नयाँ ऊर्जा दिन सक्छ भन्ने कोणबाट हामीले चाहिँ नि लिडरसिप निर्माण गरेर जानुपर्छ। तर त्यो के हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। यदि एकताबद्ध गर्नु भएन भने मलाई लाग्छ अहिले हाम्रो यो
एकताबद्ध भएन भने तीनवटा पोल, तीनजना मान्छे उम्मेदवार बन्छन् त अध्यक्षको।
हाम्रो हाउसमा के भन्छ, एकताबद्ध भएर आउनै भन्छ होइन। त्यसमा नेताहरू मैले त
सुन्नु न ल, उहाँहरू अहिले छोड्ने मुडमा हुनुहुन्न दुवैजना नेताहरू। घनश्याम भूषाल अब नेतृत्व चाहिँ प्राप्त गर्छु भनेर चाहिँ जुट्नु भएको छ होइन, छोड्नु भएन भने अब तीनवटा पोल भएर निर्वाचन हुन्छ त्यहाँ।
त्यसो हुनाले यसो गर्नु पऱ्यो। अन्तिमसम्म हामीले के गर्नुपर्छ भने अब अहिलेको पार्टीको केन्द्रीय कमिटी नबस्ने सचिवालय चाहिँ बस्ला होइन, सचिवालयभित्र छलफल गर्नुहोस्, पुरा पेनल्टी कसेर बस्नुहोस्, बरु तपाईँहरूलाई चाहिँ 12 घन्टा 24 घन्टा छुट्टै
सचिवालयले जे निर्णय गरे पनि, सचिवालयमा जे छलफल गरे पनि मेरो उम्मेदवारी रहन्छ भन्नु भने के गर्नुहुन्छ?
होइन, एकताबद्ध हुन पनि त निर्णय हुनसक्छ नि त। ल यसै गर्नु, मैले जुन अघि भने नि नयाँ कन्सेप्टबाट जानु पऱ्यो क्या, लिडरसिप निर्माणका लागि एउटा नयाँ कन्सेप्ट यो।
अब मैले अलिकति विषयान्तर गरेँ, तपाईँ पोलिट ब्युरो हुनुहुन्छ, अब के उम्मेदवारी दिँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अनि स्वाभाविक ढङ्गले त यसो नि, अब हामीहरू त अब एउटा अपग्रेडिङ हुने त त्यो त के छ भने इच्छा हुनु, त्यो आवश्यकता हुनु र त्यो के भने हाम्रो चाहिँ एउटा त्यो ऊ पनि हो नि त होइन। मतलब के छ भने चाहिँ यसलाई इच्छा नै भन्नुहोस् यसलाई, त्यो त अपग्रेडिङ हुन्छ हेर्नुहोस् होइन। अब हामी जतिको मान्छे अब ले चाहिँ के छ भने पार्टीमा चाहिँ नि एउटा सचिवालय तहको काम गर्न पाउने अथवा पोलिसी लेभलमा चाहिँ काम गर्न पाउने त्यो खालको कुराहरू भयो भने अझ बढी राम्रोसँग काम गर्न सकिन्छ। त्यो खालको इच्छा हुन त स्वाभाविक हुनसक्छ। मैले अहिले योभन्दा
भने अपग्रेड हुने भनेपछि पोलिट ब्युरोभन्दा माथिल्लो लेयर के हो?
अस्थायी कमिटी हुन सक्ने भयो, अब पदाधिकारी पनि हुन सक्ने भयो होइन, त्यता जान सकिन्छ। तर मैले
स्थायी कमिटी पदाधिकारी के हो तपाईँको दावा?
होइन त्यो त अब यसो चाहिँ मैले अहिले यही पद भनेर भनेको छैन, प्रमोसन हुने चाहना जसको नि हुन्छ होइन। एउटा डेलिगेटलाई आएर चाहिँ नि केन्द्रीय सदस्य हुन पाउने, एउटा केन्द्रीय सदस्यलाई चाहिँ पोलिट ब्युरो सदस्य हुन पाउने, एउटा पोलिट ब्युरो सदस्यलाई चाहिँ स्थायी कमिटी हुन पाउने वा पदाधिकारी हुन पाउने त त्यो इच्छा हुनु स्वाभाविक छ नि त। त्योभित्र म पर्छु, ल हेर्नुहोस्, त्योभित्र म पर्छु।
इच्छा गर्नुभएको छ भनेपछि कुन चाहिँ प्यानलबाट उठ्नुहुन्छ?
प्यानलको पक्षपाती छैनौँ हामी आजको दिनमा सम्म चाहिँ।
को नेता निकट भएर उठ्दै हुनुहुन्छ?
एकताबद्ध पार्टीको हामी प्यानल हुने, एकताबद्ध हुनु
होइन, तपाईँको बिचको भर्सनले आइसक्यो, तपाईँ घनश्याम भूषाल पुस्तान्तरणको पक्षमा हुनुहुन्छ।
होइन। मैले भने नि यो को पक्षको थाहा छैन मलाई, यो कुरो माधव कमलले वा जेन कमलले नै यो आत्मसात गर्नु भने त्यो कसको पक्षको हुन्छ? त्यो माधव नेपाल पक्ष हो, त्यही त हो।
त्यो त साझा भयो,
यो अहिले गर्ने यही हो, नेताहरूले बनाउनु पर्छ।
साझा अवधारणा बन्छ त। अनि
तपाईँ विद्रोह पनि गर्ने, तपाईँको अहिले चाहिँ सारा 3-4 मतलब ढङ्ग थापेर गएर कार्यकर्तालाई विबद्ध गर्ने होइन।
कसरत के के गर्नुभयो यो साझा अवधारणा बनाउन अहिलेसम्म?
त्यो त यसो नि, जसरी डकुमेन्ट बनाउँदाखेरि
तीनजना नेताहरू तीनतिर फर्किनु भएको छ।
एकमत भयौँ नेताले भन्नुभएको छ नि, साँच्चै हो। डकुमेन्टमा एकता भएको त भएको भने लिडरसिप नै तपाईँ हुनुहोस् त। डकुमेन्टले के माग्यो? नयाँ ढङ्गको पार्टी निर्माण गर्ने कुरा गर्यो, समाजवादी क्रान्ति गरेर अगाडि बढ्ने कुरा पनि गरेको छ, सङ्गठन निर्माण त्यही ढङ्गले लिएर जानु भन्ने परेको छ, क्रान्तिकारी पार्टी निर्माण गरेर जाने भनेको छ, त्यो त मागिसक्यो त।
समाजवादको डुङ्गा पुरानो नेताबाट चल्दैन हो निष्कर्ष।
अब यसो छ, हरेक कुराहरू पनि के हुन्छ भने नि सर्टेन हरेक कुरा नै आयु हुन्छ। हेर्नुहोस्, तपाईँसँग कति ऊर्जा, हाम्रा नेतालाई तपाईँ कति दुःख दिनुहुन्छ, कमरेड तपाईँ आइदिनु पऱ्यो, तपाईँ आइदिनु पऱ्यो, तपाईँले किन तयार हुन सक्नुहुन्न?
अब यस्तो फेरि त्यो लेभलको नेता भएपछि सबैलाई 21 तोपको सलामी नै खान रहर लाग्दो हेर्नुहोस्
त्यसो हुनाले मैले केही चिन्तन के गरेको छु हेर्नुहोस्, मिलन सर भनेदेखि हाम्रा नेताहरू प्रधानमन्त्री हुनुभएको छ, हाम्रा नेताहरू पार्टी अध्यक्ष हुनुभएको छ, उहाँहरू युनिभर्सिटीमा जानुहोस् त, अहिले गएर एउटा भिजिटिङ प्रोफेसर भएर एउटा लेख्न दिनुहोस् त, मेरो प्रधानमन्त्री भएको बेला यस्तो मैले अनुभव सेयर गरेको थिएँ भनेर जानु।
होइन,
नयाँ पुस्तामा गएर तपाईँको चाहिँ एउटा पब्लिक प्रोग्राम गर्नुहोस् त, हजारौँ हजार मान्छे आएर तपाईँको चाहिँ लेक्चर सुन्छन्। हेर्नुहोस्, त्यो बन्न सकिन्छ।
आकर्षणको केन्द्र बन्न सक्छ।
टिकट काटेर तपाईँको लेक्चरलाई चाहिँ टिकट काटेर आएर मान्छे सुन्छ। हेर्नुहोस्, त्यो तहबाट के गर्नु पऱ्यो भने हामी एकाडेमिक मतलब चाहिँ पर्सनालिटी भएर पनि हामीले के छ भने सेवा गर्न सकिन्छ। आज पदमा नै हुनुपर्छ यो कुराहरू होइन। हेर्नुहोस्,
तपाईँहरूको दशौँ महाधिवेशन एकदम सभ्य भव्य ढङ्गले सफल होस्, भर्सक सर्वसम्मतै होस् होइन, नभए स्वस्थ प्रतिस्पर्धा होस्।
अब हाम्रो
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद सर, नमस्कार।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले यही असार 16 गतेदेखि 20 गतेसम्म नेकपा एकीकृत समाजवादी पार्टीको हुन गइरहेको दशौं महाधिवेशनको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य प्रेमलकुमार खनाल। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।